नमस्ते।
थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला आज हामी कता जाँदैछौँ भनेर। यस, आज हामी बुढानीलकण्ठको हिलमा रहेको जामचेन विजया स्तूपा जाँदैछौँ।
जामचेन विजया स्तूपा।
त्यहाँबाट चाहिँ तपाईँले एकदमै दामी सिटी भ्यू देख्न सक्नुहुनेछ।
आज स्काई राम्रै देखिन्छ अहिलेसम्म चाहिँ, क्लाउडी भएन भने तपाईँलाई सिटी भ्यू पनि देखाउनेछौँ र त्यहाँको ब्युटिफुल भ्यूहरू पनि हामीले देखाउनेछौँ।
यस, अहिलेसम्म चाहिँ सन्नी नै छ।
रमाइलो हुनेवाला छ। बुढानीलकण्ठको हिलमा रहेको ठ्याक्क नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जको बफर जोनमा रहेको छ।
यस, अनि बुढानीलकण्ठ टेम्पलबाट चाहिँ जम्मा 3.1 किलोमिटरमा हजुर माथि पुग्न सक्नुहुन्छ।
It's quite near.
सो हामीसँगै रहनु होला and let's enjoy the journey.
Yes, stay tuned with us.
Jamchen Vijaya stupa जानको लागि चाहिँ हाम्रो यात्रा बुढानीलकण्ठ मन्दिरबाट सुरु हुन्छ। सो हजुर पहिले नारायण गोपाल चोकबाट चाहिँ बुढानीलकण्ठ मन्दिर पुग्नुपर्ने हुन्छ। अनि बुढानीलकण्ठ मन्दिरबाट थोरै माथि लागेपछि लेफ्ट राइट दुईवटै अप्सन्सहरू छ। हजुर चाहिँ राइट नलागिकन लेफ्टतिर लाग्नुहोला अनि लेफ्टबाट सिधा माथि उकालो जाने हो। अनि अलिकति माथि पुगिसके पछाडि हजुरले आफ्नो राइट साइडमा यो मन्दिर देख्नुहुन्छ। अनि यहाँ चाहिँ हजुरले स्तूपा जाने बाटो भनेर राखेको साइन पनि देख्नुहुन्छ। सो त्यहाँबाट चाहिँ हजुर लेफ्ट लाग्नुपर्ने हुन्छ। गुम्बा जानको लागि प्राय हजुरले लेफ्ट टर्न नै लिनुपर्ने हुन्छ, राइटतिर चाहिँ हजुर जानु नै पर्दैन। सो कन्फ्युज नहुनु होला। अनि यो लेफ्टबाट भित्र छिरिसके पछाडि पनि अलिकति माथि बाटोमा बिचबिचमा हजुरले चाहिँ स्तूपा जाने बाटो भनेर साइनबोर्डहरू देख्नुहुन्छ। सो अब यहाँबाट पनि हजुर लेफ्ट नै लाग्नुपर्ने हुन्छ। I already told, right turn चाहिँ हजुरले लिनु नै पर्दैन। अनि अलिकति माथि आइसके पछाडि यो गेट देख्न सक्नुहुन्छ। अनि यहाँबाट यो गेटबाट भित्र छिरेपछि पनि there are two options, left र राइट दुईवटा अप्सन छ। अब यहाँबाट चाहिँ हजुर लेफ्टबाट जानुभयो भने पनि पुग्नुहुन्छ, राइटबाट जानुभयो भने पनि पुग्नुहुन्छ। सो जताबाट जाँदा पनि हुन्छ, डिस्टेन्स अलमोस्ट सेम नै हो दुई साइडबाट जाँदा पनि। हामी चाहिँ राइट साइडबाट लाग्यौँ। अनि यो चाहिँ बाटोबाट देखिने भ्यू हो। यस्तो राम्रो भ्यू हेर्दै चाहिँ हामी माथि पुग्न सकिन्छ। सो बाटोमा नै यति मजा आउँछ नि, त्यो हजुरले त्यहाँ जाँदा नै फिल गर्नुहुन्छ। अब चाहिँ हामी माथि आइसक्यौँ। सो हामी यहाँ आइसकेको छौँ भर्खर। अनि यो फेन्स पछाडि जुन देखिरहनु भएको छ यो रेड, यो चाहिँ पहिले हामी आउँदा थिएन। हामी चाहिँ लास्ट विन्टरमा आएको होइन, लास्ट विन्टरमा आएको थियो।
हो,
त्यति बेला चाहिँ यहाँ पुरै प्रेयर फ्ल्याग्सहरू थियो अनि ट्रिजहरू थियो। अहिले चाहिँ यो पुरै व्हाइट फेन्स बनेको रहेछ।
अहिले एक्सट्रिमली धेरै कन्स्ट्रक्सनहरू भएको छ।
यस, धेरै कन्स्ट्रक्सनको कामहरू पनि तल हुँदैछ, त्यो पनि हामी अहिले देखाउनेछौँ।
हामीले चाहिँ र मेन कुरा भनेको यहाँको चेन्जेसहरूमा चाहिँ अहिले जुन गेटबाट हामी पहिला प्रवेश गर्थ्यौँ, जुन चाहिँ पूर्वको गेट भनौँ न, त्यो पूर्वको गेटबाट चाहिँ अहिले अब इन्ट्री छैन।
हो, यो वाला गेट चाहिँ अहिले चाहिँ त्यहाँबाट जान चाहिँ नमिल्ने रहेछ, किनभने तल कन्स्ट्रक्सनको कामहरू भइरहेको भएर होला सायद। सो हामी चाहिँ अब तल गएर तलबाट फेरि उक्लेर माथि आउनुपर्ने रहेछ अहिले चाहिँ। So we are doing this. यता पनि के हो सुबु?
माथिबाट राम्रो भ्यू चाहिँ देखिन्छ एक्चुली, हेर्ने भए हेरौँ न त। हो,
ओके, पहिले चाहिँ हामी यता माथि जान्छौँ।
यो तलको फेन्सहरू हेर्दा कस्तो लाग्छ भने त्यो मिस्टर बिस्टको गेमको सेटअप जस्तो छ।
गेम सेटअप जस्तो।
अहिले म तपाईँलाई अझ डिटेलमा देखाउँछु। हामी यहाँ माथिबाट चाहिँ एउटा राम्रो भ्यू पोइन्ट जस्तो रहेछ यहाँ।
So many things going on. अझै हामी केही महिना पछाडि आयौँ भने चाहिँ धेरै चेन्जेसहरू देखिन्छ होला सायद।
Lovely, wow, this view look amazing.
वा,
This view is really good.
oh my God, आजको दिन, आजको स्काई, आजको भ्यू चाहिँ एकदमै नै दामी के। नर्मल्ली आउँदा कहिलेकाहीँ चाहिँ त्यो बादलले पुरै ढाकिएर भ्यू चाहिँ क्लियर नै हुँदैन होइन।
अझ विशेष गरेर त्यो तल तल हेर न, त्यो तल चाहिँ बजारमा पनि हरेक घरको त्यो रातो छाना के कति राम्रोसँग देखिएको।
हो, अनि त्यो फरेस्ट बिचमा त्यो कुन फरेस्ट हो त्यो?
लभली। त्यो तारेभिर जाने बाटो त हो नि बबी?
ए, तारेभिर हो जाने बाटो त्यो भयो। ओके,
या तारेभिर। अनि उता बौद्ध यसो हाम्रो पुरै एयरपोर्ट पनि राम्रोसँग देखिरहेछ आज।
एयरपोर्ट पनि देखिरहेको छ।
Sky is really clear today.
Yes, we got lucky.
Yeah, यो चाहिँ विशेष गरेर जुन अहिले स्तूपामा हामी छौँ, यहाँ चाहिँ एकजना बौद्धमा एकजना नेपाली रिम्पोछे हुनुहुन्थ्यो। उहाँको टिबेटियन ओरिजिन थियो होला, तर उहाँ यहीँ बस्नुभयो, छोग्गे ट्रिचेन रिम्पोछे।
र उहाँले शरीर छोडिसकेपछि, उहाँलाई जलाइसकेपछि जुन जलाउँदा रहेको जुन रिमेनिङहरू हुन्छ, हड्डीहरू, खरानीहरू जुन हुन्छ, त्यो खरानी हड्डीहरूलाई लिएर आएर चाहिँ यस्तो खालको स्तूपाहरूमा राख्ने चलन हुन्छ। र यहाँ पनि उहाँको स्तूपा।
बुद्धिस्ट परम्परामा पनि जलाउने चलन छ।
बुद्धिस्ट परम्परामा पनि जलाउने चलन छ। जस्तो भगवान् बुद्धको नै जलाइएको थियो, भगवान् बुद्धलाई नै जलाइएको थियो।
ए ओके,
र भगवान् बुद्धलाई जलाउँदाखेरि उहाँको बडीबाट निक्लेको जुन त्यो बाँकी चिजहरू छ, अस्तुहरू, अस्थि धातु भन्छ, अनि त्यहाँ भएको हड्डीहरू, तीहरूलाई चाहिँ जोगाएर राखिएको थियो।
अस्तुहरू होइन।
त्यही जोगाएर राखिएको चिजहरूमध्ये नेपालको लुम्बिनीमा, कपिलवस्तुमा, त्यसपछि नवलपरासीको रामग्राममा राखियो। त्यस्तै गरेर यहाँ पनि छोकी रिम्पोछेको चाहिँ अस्थिहरू राखिएको छ। त्यसले गर्दा यो ठाउँ जस्ट फोटो खिच्नको लागि, घुम्नको लागि मात्र नभएर यहाँ आएर आँखा बन्द गरेर मेडिटेसन गर्नको लागि पनि यो ठाउँको महत्त्व छ। यहाँ आएर त्यो तपाईँले मेडिटेसन गर्नुभयो भने you can connect with spiritual beings र स्पिरिचुअली इन्लाइटन बिइङहरूको अस्थि राखिएको ठाउँमा चाहिँ स्पेसल खालको एनर्जी हुन्छ र त्यो स्पेसल स्पिरिचुअल एनर्जीले गर्दा तपाईँलाई मेडिटेसनमा बस्न सजिलो हुन्छ। अनि त्यही भएर नै उहाँहरूको मेमोरीमा यस्ता स्तूपाहरू बनाइन्छ। त्यही क्रममा यो स्तूपा बनाइएको हो। हेरौँ है ल।
Thank you. यो थियो यहाँको बारेमा छोटो इन्फर्मेसन। अब चाहिँ हामी यो सिँढी हुँदै तल झर्दैछौँ। तर हामी आउँदा भन्दा पनि धेरै चेन्जेस यति छिटो, मतलब हामी
अरूभन्दा नै यो घर पनि कति राम्रो बनेछ। सिम्स लाइक कोही केही चाहिँ जस्तो बुद्धिस्ट क्लासेसहरू होइन, मेडिटेसन अथवा चाहिँ त्यो टिचिङहरूको लागि नै बनाइएको, कन्फरेन्सहरूको लागि बनाइएको होला यो चाहिँ।
हुनसक्छ। ओके, यता तल हेर्न सक्नुहुन्छ। यो चाहिँ we just got to know कि यहाँ चाहिँ चौधरी ग्रुप, सिजी ग्रुपले चाहिँ एउटा फन पार्क बनाउन लागेको रहेछ। सो यो सेटअप चाहिँ त्यसकै लागि हुँदै रहेछ।
अहिले यो ओपनिङ भइसकेको छैन दर्शकवृन्दहरू, अबको केही मन्थभित्रमा ओपनिङ हुन्छ। त्यसपछि you can come and have fun. And it looks like ऊ त्यहाँ हेर्नु त ठ्याक्कै त्यो मिस्टर बिस्टको त्यो मान्छे मान्छे कुदेकोमा, do you remember Bobby?
हो, Yeah, I remember.
त्यो मिस्टर बिस्टकोमा जम्प गर्दै गर्दै उहाँसम्म पुग्छ नि, या त्यो खालको रहेछ ठ्याक्कै।
Yeah, हो।
यो 100% inspire from Mister Beast जस्तो देखिन्छ कि।
Oh my God, the view from here. यो फन पार्कमा चाहिँ साँच्चीकै फन हुनेवाला छ मान्छेहरूलाई यो भ्यूले गर्दा।
And that is swing baby, look over there, see Bobby, त्यहाँबाट swing,
अनि गुम्बा चाहिँ यता छ। Zip line हो, हुनसक्छ।
yes, small zip line
यो चाहिँ कहिलेसम्म बनिसक्छ होला?
बनिसकेको छ, अब ट्रायलहरू हुँदैछ,
हो,
अलिअलि काम बाँकी छ।
ए जस 1-2 महिनामा सुरु हुन्छ।
ट्रायल भइरहेछ अहिले।
यो अब एक दुई हप्ता नभए साउनतिर, साउनको फर्स्ट विकमा।
ए ओके, यदि हजुरहरू चाहिँ साउनको आसपासमा आउनुभयो भने चाहिँ यहाँ इन्जोय गर्न सक्नुहुन्छ।
ओके,
सो यहाँ चाहिँ यो गुम्बाको बारेमा केही इन्फर्मेसन्सहरू
सिम्बोलिक मिनिङको बारेमा छ। यहाँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने the stupa represents the physical form of the Buddha. It also represents his journey to enlightenment, representing his awakening. यसरी यो बेसबाट टपसम्मको इन्लाइटमेन्टको कुरा। So this is very interesting. So as you can see guys, many people are confused, and that's what happened when there is no information given. Yeah, so we are heading towards the things.
at least लेखिदिनु पर्थ्यो होइन?
Yeah, south,
या त हामी तलबाट आउँदाखेरि नै त्यहाँ बोर्डमा लेखिदिएको भए चाहिँ हामी त्यतैबाट माथि आउने अर्को बाटो अप्सन पनि थियो नि त।
exactly. अब हामी यो तलको सिँढीबाट जाँदैछौँ।
सो
But what I remember Bobby is हामी पहिला आउँदाखेरि चाहिँ एकचोटि हामी तलबाट आएको थियौँ होइन?
हामी तलबाट हो। This is our third time यहाँ चाहिँ।
Yes, this is our third time.
So
So
जतिपटक आउँदा पनि you feel good, you feel new.
you feel new, nice.
So कुनै पनि ठाउँको लागि चाहिँ वान्स is not enough भन्ने लाग्छ होइन? जतिचोटि गयो त्यति नयाँ नयाँ पर्सपेक्टिभ्स, नयाँ नयाँ, जस्तै यो अब हाम्रो लागि नयाँ भयो नि त यसपालि, केही नयाँ कुरा एड भएछ।
In fact हाम्रो त्यहाँ बुढानीलकण्ठ बाटोबाट पनि उता नारायणथानतिरबाट पनि यो कन्स्ट्रक्सन देखिरहेको थियो। I was also wondering what is this भनेर। Now we know.
एकदमै रमाइलो खालको फन पार्क चाहिँ खुल्दै रहेछ।
अब चाहिँ असारको एन्ड या श्रावणबाट चाहिँ यो स्टार्ट नै हुने रहेछ। सो आफ्नो किड्सहरूलाई, किड्स त के भन्नु, यति ठुलो ठुलो चाहिँ हो, एकदम एडल्टकै लागि जस्तो देखिन्छ त्यो स्ट्रक्चरहरू हेर्दा चाहिँ।
होइन, यो त म्याच्योरको लागि, एकदम एडल्टहरूको लागि हो यो। No, it will be really fun. अनि कस्तो खालको लाग्यो भने मलाई एडभेन्चरस फन गर्न चाहनेहरूको लागि नै हो कि यो।
हो हो, हामी आउँला पछि आफ्टर साउन पछाडि।
हामी तलबाट फर्क्यौँला है। मुसा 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 कुत्रो मुसा। ल अब हामी तल आइपुग्यौँ।
सो
सो अनि यहाँ चटपट खान चाहनुहुन्छ भने चटपट पनि छ।
the view,
And the view is amazing है। तलबाट आउने बाटो अर्को बाटो पनि छ, यहाँ अर्को चटपटवाला छ, अनि यहाँबाट भित्र।
सो हामी अब यताबाट entry.
Yes, let's go. वाह क्या बात है। ल let's go.
Okay,
बाटोमा नै यसरी बुद्धिस्ट सिम्बोलहरू पनि राखिएको छ।
ओ हामी चाहिँ
प्लान्ट हेर्नु त कस्तोसँग प्लान्टलाई फुललाई ख्याल गरेको। पानी ओभरफ्लो। यो के रे बाबु यस फुलको नाम?
बगनबिल्ला, बेगम बेली पनि भनिन्छ नेपालीमा,
बोगनविल्ला, बेगमबेली भनिन्छ नेपालीमा। यसलाई चाहिँ पानी धेरै चाहिँदैन के, त्यो पानी कम होस् भनेर प्लास्टिक ऱ्याप गरेको।
बगनबिल्ला।
कस्तो राम्रो आइडिया है,
अनि जति पानी भयो त्यो चाहिँ ह्युमिडिटी चाहिँ बनिराख्ने भयो नि त, पानी एक दुई दिन नपरे पनि।
बनिरहने भयो। भेरी भेरी इन्ट्रेस्टिङ है।
यस
ल हेर ध्यान केन्द्र पनि रहेछ। लभली, I love this. हो ध्यान केन्द्र नै हुनुपर्छ के। हो now I know, now I know why it is good to come from here. Look how beautiful it looks. Wow. आहा, होइन मलाई त खुसी लाग्यो नि बाबु यो तलबाट गेट बनाएको भएर।
हो। अनि धेरै बाटो पनि छैन नि त, धेरै रहेनछ। म त सोचिरहेको थिएँ कि अझै तल्लै पुगेर माथि जाने होला भन्ने सोचिरहेको थिएँ, यति त we can walk.
या
हामी चाहिँ अब यो सिँढी उक्लिँदैछौँ अनि माथि टपमा चाहिँ गुम्बा देख्न सक्नु।
यसरी हामी अब माथि जाँदैछौँ। तलको गेटबाट हामी भित्र छिर्यौँ। भित्र छिर्ने क्रममा चाहिँ त्यो तलको मेडिटेसन हल, मेडिटेसन सेन्टर जुन तपाईँले देख्न सक्नुहुन्छ, रातो इँटाले बनेको घर, त्यो बाटो हुँदै आउनुपर्ने रहेछ। इनफ्याक्ट मलाई माथिबाट गेट तल चेन्ज गरेको एकदम राम्रो लाग्यो, किनभने तल मेडिटेसन सेन्टर छ, मेडिटेसन सेन्टरमा जाने, मेडिटेसन गर्ने, अनि बल्ल स्तूपामा आएर अनि भगवान्को दर्शन गर्ने, ए दर्शन गरेर गएर फेरि त्यहाँ मेडिटेसन गर्ने। सो यो कनेक्सनको लागि मेडिटेसन सेन्टरको बाटो हुँदै माथि आउनु is really nice thing. We are enjoying it. हामी चाहिँ फोटो खिच्दैछौँ।
सो हामी सिँढीको हाफमा चाहिँ आइसक्यौँ, अब अलिकति बाँकी छ माथि।
फोटो खिच्दाखेरि पनि मजा आइरहेछ, तर घाम चाहिँ एक्सट्रिम छ।
घाम एक्सट्रिमली छ आज, घामले गर्दा भ्यू पनि फेरि क्लियर भयो, त्यो चाहिँ बेनिफिट भयो।
काठमाडौँको आजको भ्यू त अमेजिङ, हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यति राम्रो देखिएको छ आज।
हामीलाई हिँड्न चाहिँ गाह्रो भइरहेछ गर्मी घामले गर्दा, तर भ्यू हेर्दाखेरि चाहिँ त्यो गर्मी घाम सबै बिर्सिन्छ।
Worth it.
This being human is a guest house. Every morning there is a new arrival. A joy, a depression, a meanness, some momentary awareness comes as an unexpected visitor.
Welcome and entertain them all, even if they are a crowd of sorrows who violently sweep your house, empty of its furniture. Still treat each guest honorably. They may be clearing you out for some new delight.
The dark thought, the shame, the malice, Meet them at the door, laughing, and invite them in. Be grateful for whatever comes, because each has been sent as a guide from beyond.
Be grateful for whatever comes, because each has been sent as a guide from beyond.
So यहाँ चाहिँ स्तूपा प्रवेश गर्नु अगाडि ध्यान दिनुपर्ने कुराहरू भनेर यसरी पोइन्ट वाइज लेखेर राखेको छ। यो चाहिँ हजुरहरूले भित्र प्रवेश गर्नुभन्दा अगाडि चाहिँ सबै कुराहरू राम्रोसँग पढेर फलो पनि गर्नुहोला।
यहाँ मेनली ख्याल गर्नु कुरा पर्ने कुरा,
हामी हरेक ठाउँमा जता पनि घुम्न गइरहेको हुन्छौँ, त्यहाँ लेखिएको रुल्सहरू चाहिँ हामी स्ट्रिक्टली फलो गर्ने चाहिँ कोसिस गर्नुपर्छ, किनभने त्यसले गर्दा त्यो ठाउँहरूलाई केही हदसम्म भए पनि प्रोटेक्टेड, कन्जर्भड राख्न चाहिँ हेल्प गर्छ नि त। सो अनि यहाँ चाहिँ खुल्ने टाइम पनि मेन्सन गरिएको छ, बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भनेर। तर चाहिँ यो गुम्बाभित्र चाहिँ हजुर बिहान 9देखि 5 बजेसम्म आउन सक्नुहुन्छ, तर त्यो स्तूपाभित्र जानु पर्यो भने चाहिँ हजुर 2 बजेदेखि लिएर साँझ 5 बजेसम्म चाहिँ इन्ट्री हुने रहेछ। हामीले त्यो कुरा थाहा पायौँ। सो हामी चाहिँ अहिले बाहिर नै यत्तिकै बसिरहेछौँ। एक्सट्रिमली घाम छ, एक्सट्रिम एक्सट्रिम नै छ घाम चाहिँ। I don't know, भित्र चाहिँ सायद क्यामेरा अलाउड छैन होला, भित्रको हामीले सायद क्याप्चर गर्न पाउँदैनौँ होला। बाहिरबाट भए पनि हजुरलाई चाहिँ देखाइरहेको छौँ। यति ब्युटिफुल छ कि we can't explain होइन। एकचोटि चाहिँ आउनै पर्ने काठमाडौँभित्रको डेस्टिनेसनमा चाहिँ पर्छ यो, अफकोर्स स्पेसली सिटी भ्यूको लागि। प्लस यहाँको स्ट्रक्चर त भइहाल्यो, यहाँको गार्डन्सहरूदेखि लिएर everything is really really beautiful. So आउने कोसिस गर्नुहोला मिल्यो भने। काठमाडौँबाट एकदमै नजिक छ, बुढानीलकण्ठ मन्दिरदेखि जम्मा 3.1 किलोमिटर माथि हिलमा रहेको छ यो चाहिँ। हामीले गुम्बामा चाहिँ 1-2 घन्टा स्पेन्ड गरिसके पछाडि अब चाहिँ हामी फर्किँदैछौँ। त्यो दिन चाहिँ I don't know why हामी 2:30 बजीसम्म बस्यौँ, तर पनि त्यो स्तूपाभित्र चाहिँ जान मिलेन, ढोका नै खुलेन। त्यसैले चाहिँ हामी घाम एक्सट्रिमली भइरहेको थियो अनि शीतल ठाउँहरू केही पनि छैन त्यहाँ बस्नको लागि। सो हामी अब चाहिँ फर्किने नै भन्यौँ। अनि पहिले पनि एकचोटि चाहिँ भित्र दर्शन गरिसकेको हुनाले चाहिँ हामी फर्कियौँ। अनि हजुरलाई खाजा खानको लागि चाहिँ बाटोमा थुप्रै होटलहरू, रिसोर्टहरू छ। तल फर्किने क्रममा हजुरले जुनसुकै पनि चुज गर्न सक्नुहुन्छ। अनि यो चोक चाहिँ अघि जाँदा पनि हजुरले देख्नुभयो होला। सो हामी चाहिँ माथिबाट यहाँ आएर अब यो बाटोबाट माथि राइट साइडबाट माथि चाहिँ जङ्गल क्याम्प रिसोर्ट गएर खाजा खाने प्लान बनायौँ। धेरै पहिलेदेखि यहाँ जङ्गल क्याम्पको बोर्डहरू देखिरहेको अनि सुनिरहेको हुनाले let's give it a try भन्ने लाग्यो। सो हामी चाहिँ जङ्गल क्याम्प रिसोर्टमा गयौँ। अनि रिसोर्टको नामलाई नै जस्टिफाई गर्ने गरेर साँच्चीकै जङ्गलको फिलिङ नै क्रिएट गर्नुभएको रहेछ यहाँ चाहिँ। सो एकदमै पिसफुल, अति नै क्वाइट। हामीलाई त लागिरहेको थियो कि यो बन्द नै छ होला भनेर कन्फ्युज भई भई हामी चाहिँ गएको थियौँ। त्यति धेरै पिसफुल, त्यति सुनसान थियो। अनि भित्र चाहिँ हजुरलाई साँच्चीकै लाग्छ कि हजुर एउटा रियल जङ्गलकै बिचमा बसिरहनु भएको छ भनेर। सो अनि एकदमै चराहरूको, किराहरूको आवाज पनि आइरहेको थियो। ओभरअल एकदमै मिठो एक्सपिरियन्स भयो हाम्रो यहाँ पनि। So we had really good time there. अनि हामीले फुडको रेटिङ पनि दिएको छौँ। तर यदि यहाँको एम्बियन्सको कुरा गर्ने हो भने चाहिँ this place gets 10 on 10 होइन। यहाँको भाइब, यहाँको एम्बियन्स चाहिँ एकदमै मजा लाग्दो, एकदम रिल्याक्सिङ, एकदमै पिसफुल थियो। सो मजा लाग्यो यहाँ। So with this, we are signing off from this episode, from this vlog. अनि हामी अब खाजा खाएपछि चाहिँ अब सिधा घर जान्छौँ। त्यसपछि हामी अर्को भ्लगमा अर्को कुनै डेस्टिनेसनमा चाहिँ हजुरहरूसँग हाम्रो भेट हुनेछ। So thank you so much for staying us with us till here, and we hope you enjoyed our vlog.
please subscribe to our channel and हजुरहरूलाई केही लागेको छ भने पनि हामीलाई सजेसन्सहरू दिन सक्नुहुन्छ and we'll try to correct ourself.
Yes. Yes, please. Yeah. We are open for your suggestions.
Thank you very much.
We are open for improvements on ourselves. So, yeah, thank you so much. फेरि भेटौँला। Bye bye. Take care. Namaste.